लगाइ अब म कागहरूलाई बोलाउँछु। ठुलो मान्छे हो नि नेपालको सबभन्दा ठुलो मान्छे हो। भुइँ डराएन भाइ त यार। कतिमा पढ्छौ भने? सुन न, बालेन भन्नेलाई चिन्छौ? बालेनलाई चिन्छौ? चिन्दैनौ? फ्यानको हिसाबले चाहिँ फ्यान हो, किनभने बालेन ऱ्यापर हो, हामी त्यो जरियाले फ्यान हो। फेरि साथी भोलिको आउँदैछ स्पेसल पर्सन
बालेन शाह आउँदैछ। बालेन शाह मेन बालेन शाह हो, अनि सेकेन्डमा रवि हो।
रवि लामिछाने। कसको बिहा भयो? दाईको बिहा हो। अनि कतिको रमाइलो भयो त? ल गर्दै लजाएन, कति लजाएको नानी। बाई। देशलाई चाहिँ देशको जनताको चाहिँ सुरक्षा कसरी गर्ने भन्ने मात्रै सोच्ने, हामीले धेरै अरू सोच्नु पनि हुँदैन।
सेवा गर्ने।
आजको भ्लगमा हजुरहरूलाई स्वागत छ गाइस। कि उहाँ हाम्रो साथीहरू हुनुहुन्छ। अनि सबैभन्दा ठुलो कुरो के अब भनौँ न, हामी अब यस्तो निन्द्रा त्यागेर पनि अब यस्तरी सेवाको लागि होइन, अरू मान्छेहरूले चाहिँ केही होल दङ्गाहरू नमचाओस् भनेर चाहिँ राति राति भए पनि होइन हामीले चाहिँ ड्युटी गरिरहेको छ, ड्युटी खटिरहेको छ। तर रेस्पेक्ट चाहिँ गर्नुपर्ने हुन्छ कि म्यादी भनेर कति बिल्ला उडाउँछ होइन, तर गर्नेलाई मात्र थाहा हुन्छ कि। तर यहाँ दुई तिनजना केटाहरू साइकलमा गयो होइन, साइक्लिङ गर्दै हिँडिरहेको थियो, उनीहरूले पनि बिल्ला हाने जस्तो टाइपको के हेपे जस्तो भनौँ न, टोली छिटो यिनीहरू यताउता भनेर काम आफैमा रेस्पेक्टफुल हो। ड्युटी सकियो?
सक्यो सक्यो दोस्त।
ल ल साथीहरू, हाम्रो कमान्डर अनि यता यी गाइजहरू। ल गाइज, Hello guys है।
Hello guys.
ल ल सबै नाइट ड्युटी हिँड्यो गाइज। आज चाहिँ फर्स्ट एक्सपिरियन्स हो मेरो, बवाल रमाइलो हुनेछ, हेर्नु होला होइन। यस्तै छ बैगन डिङ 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 मुस्किल बत कमान्डो साथ।
बैगन बैगन।
ल गाइज, मुस्किल बत कमान्डो साथ। नाइटको बेला अब केही छैन, यत्तिकै बस्ने गफ गर्ने।
साँच्चीकै भनेको एकदम रमाइलो भयो, तर को कमी उतो भयो कि।
रमाइलो त रमाइलो भयो कि गाइज। निन्द्रा चाहिँ अलिकति खलबल खलबल भयो अब, किनभने ड्युटीको बेला हल्का फुल्का सेक्रिफाइस गर्नै पर्छ, हो कि सीतारामजी? हो किन भन्नुहुन्छ सीतारामजी? अनि यता हेर्नु, आज चाहिँ हजुर केमा पर्नु भएको थियो?
स्ट्यान्ड ऊ रिजर्भमा।
रिजर्भमा मजाले सुतेर बस्नुभएछ भन्नुहोस् त। अनि साथी तिम्रो के भयो आजको एक्सपिरियन्स?
कसको मेरो गिरिसका गाना सुनेका क्या दिल भन्थ्यो।
ल विमल राम्रो छौ? डेन्जर कहाँ सुतेर बसेका हो नि स्ट्यान्ड बाईमा?
तर यही हो के बेला अब बिहे गर्ने सरकारी जागिर खाऊ भन्ने टक्क दहेज लिने।
दया हो साथी, सही भन्यो। हेर फेरि यही 40 दिन, अब कति दिन, अब 15 दिनभित्र गऱ्यो भने गऱ्यौ, नत्र सरकारी जागिर तिम्रो सकिन्छ।
पेन्सन पाएको तिम्रो छोरी दिँदैन तिम्रो
सकेपछि फेरि कसैले पनि हेर्दैन, छोरी दिँदैनन् होइन। सीताराम आँट्देऊ, केही हुँदैन, परेको हामी बिहोर्छौँ होइन।
परेको हामी बिहा
हामी छौँ, हामी भइन्जेल।
आउँदै त पैसा म्यादीको ए फेरि निर्वाचन सकियो,
अब यो अनि अब यो सकेपछि त फेरि हामी पनि कहाँ जान्छौँ, फेरि साथमा हुँदैनौँ नि।
त्यही भएर चान्समा डान्स हानिहाल्नुपर्छ कि
बुझ्यौ? हेर त बिचमा पुगेका नि मेरा बा, यता आऊ।
सोचिरह हो, सोच सोच यो बारेमा त सोच्नै पर्छ।
सोच सोच त, सोच।
बिहे भनेको सानोतिनो कुरा हो र।
सब गाउँले सुते यार, अब म पनि गएर सुत्दिन्छु। Hello guys, good morning everyone, welcome back to my new video. सबैजना चाहिँ आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु गाइज। आज पनि म ड्युटी जाँदै, नाइटको ड्युटी पनि त्यस राम्रै भयो भनौँ न। निन्द्रा पनि अब अझै पुगेको छैन कि भनौँ न। अब 3 बजे लगभग घर आइयो, अनि सुत्दा सुत्दा 3:30 त भइरहेको थियो होइन। अनि बिहान चाहिँ 7 बजे उठेको, अनि निन्द्रा कहाँ पुग्छ यार। चाहिँ यहाँ ग्राउन्डमा आइसक्यो। अनि भोलि चाहिँ स्पेसल पर्सन अब को अब हेरौँ है, अब नभनौँ, हाम्रो चाहिँ हाम्रो स्टेज रेडी हुँदैछ है गाइज। हाम्रो चाहिँ यहाँ पैसा चाहिँ ड्रेसको पैसा काट्दै हुनुहुन्छ होइन। अब मेरो पैसै आएन, अब मैले कहाँबाट दिने होइन। त्यही पनि अब भनौँ न, भिजा त 12 बजी त आउँछ भन्दै हुनुहुन्थ्यो, अनि फेरि पैसा आएको पैसा पनि फेरि दिने हो क्या ड्रेसको हो होइन। 6108 रुपियाँ चाहिँ दिनुपर्ने हुन्छ। ल साथी गएर भ्लग हेर है।
मैले त हेरिरहन्छु यार,
ल thank you so much साथी यार, ल सपोर्ट गरेको।
सबैले सब्सक्राइब गरिदियो क्या।
अनि साथी भोलिको आउँदैछ स्पेसल पर्सन
बालेन शाह आउँदैछ। बालेन शाह मेन बालेन शाह हो, अनि सेकेन्डमा रवि हो।
रवि लामिछाने। हामी पार्टीको कुरामा चाहिँ हामी छैनौँ, तैपनि एउटा फ्यानको हिसाबले चाहिँ फ्यान हो, किनभने बालेन ऱ्यापर हो, हामी त्यो जरियाले फ्यान हो। फेरि हामी यो राष्ट्रिय होइन भन्नुपर्दा हामी फेरि अलि यो ड्रेस लगायौँ नि त, निर्वाचन ड्रेस मिलाएर बुझ्नु, हामी फेरि त्यो उस होइन।
हामी त्यस्तो पार्टीको चाहिँ होइन होइन।
ल गाइज हेर्नु है, माइक मात्रै गाइज यार, त्यो स्पिकर उस हुन्छ नि, हेर्नु न यत्रो धेरै छ भने है। यता छु म, यता भ्लग हान्दै केटाहरूले उहाँबाट बोलाइरहने। अब जस भोलि चाहिँ रतन सतन आउँछन् होइन।
अनि सोधे बुढोलाई चाहिँ के भन्छ अरे, बुढा यस्तो लिएर आउनु पर्ने हो र भनेको
भ्लगबाट आसी, भ्लगबाट आसी। ओके ओके, नम्बर दिनु पहिला हजुरको, अनि बल्ल दिन्छु म पैसा। ए ल के छ साथी? ओइ मुला तिमीले के लाएर तिमी गोरो भएको त आज माटो।
ठिक छ यार, सब सब दामी भइरह, घामले डढेर हो।
ल हेर्नु, ऱ्यापर हो नि त, अनि बवाल मनपर्छ गाइज मलाई। भोलि चाहिँ यो फिल्ड सब भरिन्छ गाइज। रतन कार्की भनौँ न, नेपालको होइन चितवनको इन्फ्लुएन्सहरू सब आउँछन्।
भ्लगरसँग चिन्छन् त।
कतिमा पढ्छौ कान्छा? कतिमा पढ्छौ? भुइँ डराएन भाइ त यार। कतिमा पढ्छौ भने?
सुन न, बालेन भन्नेलाई चिन्छौ? बालेनलाई चिन्छौ? चिन्दैनौ? ल भाइ, यहाँ उ त्यो छ नि, उ त्यो बालेन भोलि आउँदैछ नि कान्छा, थाहा कि नै? थाहा छ? तिमी कहाँ हो? यहीँ बस्छौ? यहीँ हो कि घर कहाँ हो? बोल न बोल। कहाँ के छ नानी? सन्चै हौ? बालेनलाई चिन्छौ? हाँ, चिन्दैनौ? ल भोलि आउँदैन नि यहाँ, थाहा छैन? ठुलो मान्छे हो नि नेपालको, नेपालको सबभन्दा ठुलो मान्छे हो बालेन त है।
ठुलो मान्छे हिजो तिम्रो दिदीको बिहे भयो हो?
कसको बिहा भयो?
ए दाइको बिहे भयो हो?
दाइको बिहा हो। अनि कतिको रमाइलो भयो त? ल गर्दै लजाइन, कति लजाएको नानी। बाई बाई गरिदेऊ, बाई। ल गाइज, अहिले चाहिँ हेर्नु न पुरै क्लिन छ होइन। ए ल गाइज, अब म कागहरूलाई बोलाउँछु।
ए गाइस हेर्न सक्नुहुन्छ। अलि उयो बिचमा के? ओए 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 ब्लगरको हेर्न सक्नुहुन्छ। ओए आमा ओए स्वरान त ब्लगर।
ल्याउ न माथि, माथि ल्याउ न।
बाबा यो के हो गाइस, के हो यो? ओए बर्यो।
ल गाइज हेर्नु यार, कागहरू कति धेरै आयो क्या, हेर्नु नै। ए हर। अनि गाइज आजको माहौल चाहिँ पुरै पुरै पानी पर्ला जस्तो छ गाइज चाहिँ, हेर्नु न।
माहौल
अब बालेन आएर आधी हुरी ल्याउने भयो, बालेनले है ल्याउनु हुने भयो क्या होइन साथी?
हो
डेन्जर अब ढिक्क। गाइज भोलि फेरि 24 घन्टे ड्युटी पर्दैन, हिस्सामा हेर्नै पाइँदैन। ल गाइज यस्तै छ माहौल चाहिँ बैगन।
बेगन
ल गाइज हेर्नु साउन्ड सिस्टमहरू मेरा बा रेडी हुँदै है गाइज चाहिँ। हाम्रो सहरमा पनि स्पेसल है गाइज, स्पेसल। ल साथीभाइहरू हेर्नु घन्टीको माहौल चलिरहेको है यहाँ चाहिँ। अब हामी चाहिँ अब आबद्ध छैनौँ यो घन्टीको उसमा, जेसुकै होस्, तर यहाँ चाहिँ यसो हल्का फुल्का रमाइलो छ। गाइज चाहिँ यहाँ चाहिँ रेडी भयो होइन। यहाँ चाहिँ अब हामीले मतलब भएन, हाम्रो चाहिँ अब भोलि 10 बजेबाट ड्युटी छ। के अरे अब हाम्रो जान लाग्यो, सबैको जान लाग्यो, अब हामी घरतर्फ लाग्दै हो गाइज। अनि भोलि चाहिँ अब क्रेज छ, क्रेज देख्न पाउने भयो तर भिडियो गर्न पाउने भएन कि। अब देखाउन मिल्ने जति चाहिँ देखाउँला गाइज है भोलि चाहिँ। अनि अब देखाउन नमिल्ने चाहिँ होइन, कसरी देखाउने हो होइन, हामीले बोल्न नि पाउँदैन गाइज।
के बोल्यो भने हामीले सिधै पाइँदैन होइन। हामी सुरक्षा निकायको भएर देशको लागि
अनि त्यही भएर चाहिँ हामी सुरक्षा निकायमा खटिरहेको देशको लागि होइन, अब भनौँ न अब हामी सपोर्ट गर्दा पनि गर्दैनौँ भनौँ न।
हामीले कसैको सपोर्ट गर्न मिल्दैन, गर्दा पनि गर्दैन।
यदि हामी हुन्थेनौँ भने त्यो अलग कुरा हो, तर अहिले हामी सुरक्षा निकायमा छौँ, हामीले गर्नु पनि हुँदैन, गर्दा पनि गर्दैनौँ। आफ्नो पार्टीको मान्छेहरूले होइन जे जस्तो छ छ। अनि त्यही गाइज हामीले जस्ट सुरक्षा दिने, हामीले सुरक्षा कसरी दिने भनेर मात्र देशलाई चाहिँ देशको जनताको चाहिँ सुरक्षा कसरी गर्ने भन्ने मात्रै सोच्ने, हामीले धेरै अरू सोच्नु पनि हुँदैन।
हामीले सुरक्षा गर्ने, देशको सेवा गर्ने।
त्यही गाइज ल आजको भ्लग यस्तै हो guys, thanks for watching, bye. यस्तो क्राउड छ है, ल हेर्नु क्राउड छ है धेरै नै। आज बालेन नआउँदै यस्तो क्राउड छ, भोलि बालेन आएपछि झन् कस्तो क्राउड हुन्छ है गाइज, झन् ओभर हुन्छ गाइज भोलि चाहिँ है।
सानो घर त्यही डाँडा।